शिक्षाको दुनियाँमा एउटा ठूलो हलचल मचिएको छ र त्यसको केन्द्रमा छ आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। यसले हामीले सिक्ने तरिका, पढाउने तरिका अनि ज्ञान भनेको के हो भन्ने हाम्रो बुझाइलाई नै पुरै बदल्दैछ। आउनुहोस्, यो क्रान्तिभित्र पसेर हेरौँ। सबैभन्दा पहिले एउटा प्रश्नमा घोत्लियौँ है त। हाम्रो जुन शिक्षा प्रणाली छ नि, यो त औद्योगिक क्रान्तिको बेलाको आवश्यकता पूरा गर्न बनेको थियो। तर के त्यो पुरानो मोडलले आजको यो सुपरफास्ट डिजिटल दुनियाँको माग धान्न सक्छ त? सोच्नुपर्ने कुरा छ। यही कुरामा प्रख्यात अर्थशास्त्री स्टीभन लेभिटको एउटा एकदमै चाखलाग्दो तर्क छ। उनी भन्छन्, हाम्रो शिक्षा प्रणाली भनेको एउटा पुरानो घर जस्तै भयो, जसमा हामीले सयौं वर्षदेखि खालि नयाँ रङ लगाउने र सानोतिनो मर्मत गर्ने काम मात्रै गर्यौं। तर त्यो घरको जग नै आजको जमानाको लागि कमजोर भइसक्यो। अनि यो टालटुल गर्ने चक्करमा हामीले शिक्षाको खास उद्देश्य के हो भन्ने नै बिर्सन थालिसक्यौं।
अब लेभिटले सिकाइको दुईटा तरिकाको कुरा गर्छन्, एकदमै सरल तरिकाले। पहिलो हो जस्ट इन केस लर्निङ। यो भनेको हाम्रो स्कुलको पढाइ जस्तै हो। भविष्यमा केही काम लाग्ला कि भनेर चाहिए पनि नचाहिए पनि सबै कुराको स्टक जम्मा गरेर राख्ने। अनि दोस्रो छ जस्ट इन टाइम लर्निङ। यो चाहिँ कस्तो भने जब कुनै समस्या अगाडि आउँछ, ठिक त्यही बेला त्यही समस्या समाधान गर्न चाहिने कुरा मात्रै सिक्ने। अब आफै सोच्नुहोस् त, आजको दुनियाँमा कुन चाहिँ तरिका बढी काम लाग्ला?
र लेभिटको यही भनाइले ठ्याक्कै त्यही समस्याको जडमा हिर्काउँछ। उनको भनाइ छ, हामीले पहिलेदेखि अस्तित्वमा रहेको कुरामाथि ससाना परिवर्तनहरू थप्यौं र मलाई लाग्छ कि हामीले उद्देश्यलाई पुरै बिर्सिसक्यौं। मतलब हामीले सिस्टमलाई नै बदल्नुको साटो खालि प्याच मात्रै लगाइरह्यौं अनि बाटो नै बिरायौं। खैर, यी सबै चुनौतीहरूको बीचमा अब एउटा गेम चेन्जर मैदानमा उत्रिएको छ, आर्टिफिसियल इन्टेलिजेन्स। एआईलाई केवल एउटा नयाँ प्रविधि मात्रै होइन, शिक्षाको कायापलट गर्न सक्ने एउटा शक्तिशाली औजारको रूपमा हेरिन थालिएको छ। यसको सबैभन्दा ठूलो शक्ति के हो भने एआईले हरेक विद्यार्थीका लागि छुट्टा छुट्टै शिक्षक जस्तै काम गर्न सक्छ। फ्युचुरिटी एजुकेसन जर्नलको एउटा अध्ययनले के देखाएको छ भने एआईले हरेक विद्यार्थीको सिक्ने गति, उसको कमजोरी, उसको बलियो पक्ष सबै कुरा बुझेर त्यही अनुसार पढाउन सक्छ। भनेपछि त्यो एक साइज सबैलाई फिट वाला पुरानो जमाना अब गयो।
र यो कुरा खालि सिद्धान्तमा मात्रै सीमित छैन है। भर्खरै 2024मा नेचर ह्युमन बिहेभियर जस्तो प्रतिष्ठित जर्नलमा छापेको एउटा अध्ययनले के देखायो भने एआई ट्युटरको मद्दतले पढ्ने विद्यार्थीहरूले कुनै पनि विषयलाई 30%ले राम्रोसँग, गहिरोसँग बुझेका रहेछन्। 30%, यो भनेको सामान्य सुधार होइन, यो त एउटा ठुलै छलाङ हो।
र आजभोलि त यस्ता एआई टुलहरू हाम्रो वरिपरि नै आइसकेका छन्, जस्तै खान एकाडेमीको खानमिगो, गुगलको जेमिनी फर एजुकेसन अनि च्याट जीपीटी ट्युटर। यी सबैले विद्यार्थीहरूलाई उनीहरूकै गतिमा सिक्न मद्दत गरिरहेका छन्। यी अब भविष्यका कुरा रहेनन्, संसारभरका क्लासरुममा प्रयोग हुन थालिसके। एआईले यति धेरै गर्न सक्छ भने अब एउटा ठूलो प्रश्न उठ्छ, यदि सबै तथ्य र जानकारी मेसिनले नै दिने हो भने हामी मानिसले चाहिँ के गर्ने त? हाम्रो दिमागको काम के हो?
यही प्रश्नले हामीलाई ती कुराहरूतिर ध्यान दिन बाध्य बनाउँछ जुन मसिनले गर्न सक्दैन। के हुन् त ती मानवीय गुणहरू जसलाई एआईले कहिले नक्कल गर्न सक्दैन, बरु अझ तिखार्न मद्दत मात्रै गर्न सक्छ?
र त्यसको जवाफ हो सृजनशीलता। युसिडिएल एकाडेमीको भनाइमा सृजनशीलता भनेको बुद्धिको सबैभन्दा माथिल्लो तह हो। यो भनेको खालि कला र सङ्गीत मात्रै होइन, यो त दुईटा बेग्ला बेग्लै असम्बन्धित जस्ता लाग्ने आइडियाहरूलाई जोडेर एउटा बिल्कुलै नयाँ र उपयोगी कुरा बनाउने क्षमता हो। ज्ञानलाई विवेकमा बदल्ने प्रक्रिया नै सृजनशीलता हो।
स्टीभन लेभिटले आफ्नो एउटा इतिहास शिक्षकको कथा सुनाउँछन्। ती शिक्षकले कहिल्यै यो मितिमा के भएको थियो भनेर सोध्नुहुन्न थियो, बरु एउटा परिस्थिति दिएर सोध्नुहुन्थ्यो, ल भन, अब के हुन्छ होला? यसले के गर्थ्यो भने विद्यार्थीलाई तथ्य घोक्न होइन, सोच्न, कल्पना गर्न अनि सृजनात्मक हुन बाध्य बनाउँथ्यो। वास्तविक सिकाइ भनेको यही त हो।
यसको मतलब शिक्षकको भूमिका पनि अब पुरै बदल्दैछ। पहिले शिक्षक सेज अन the stage हुन्थ्यो, मतलब मञ्चमा उभिएर ज्ञान दिने एकमात्र व्यक्ति। तर अब शिक्षक गाइड अन the side बन्नुपर्छ, मतलब विद्यार्थीको साथी बनेर छेउमा बसेर उनीहरूलाई सही बाटो देखाउने, उनीहरूको जिज्ञासालाई हौसला दिने एक मार्गदर्शक।
अब यी सबै कुराहरूलाई जोडेर शिक्षाको एउटा नयाँ मोडल तयार भएको छ।
विज्ञहरूले यसलाई शिक्षा 5.0 भन्ने नाम दिएका छन्।
हामीले शिक्षा 1.0बाट यात्रा सुरु गर्यौं, जहाँ ज्ञान हस्तान्तरण मात्रै हुन्थ्यो। अनि शिक्षा 4.0 आयो, जहाँ प्रविधिलाई एउटा औजारको रूपमा प्रयोग गरियो। तर अब युनेस्कोले भने जस्तै शिक्षा 5.0को पालो हो। यहाँ प्रविधिलाई मानवीकरण गरिन्छ। मतलब प्रविधि हाम्रो प्रतिस्पर्धी होइन, बरु हाम्रो सृजनाशीलता, समानुभूति र विवेक बढाउने एउटा साझेदार बन्छ।
र यो शिक्षा 5.0को जग केही मुख्य कुराहरूमा अडिएको छ, जस्तै एआईले दिने व्यक्तिगत सिकाई, सृजनशीलतालाई एउटा मुख्य सीपको रूपमा विकास गर्ने, भावनात्मक बौद्धिकता अर्थात् अरूको भावना बुझ्ने क्षमता र सबैभन्दा महत्त्वपूर्ण के सही र के गलत भनेर छुट्याउने नैतिक चेतना। यी सबै मिलेर नै भोलिको शिक्षा बन्छ।
तर यो भविष्य जति रोमाञ्चक छ, त्यति नै चुनौतीपूर्ण पनि छ। यो प्राविधिक क्रान्तिले हामी सामु केही गम्भीर जिम्मेवारीहरू पनि ल्याएको छ।
एमआईटी स्लोन रिभ्यूको एउटा रिपोर्टले शिक्षकहरूको सबैभन्दा ठूलो चिन्ता के हो भनेर देखाएको छ। हेर्नुहोस् त, 68% शिक्षकहरूलाई के लाग्छ भने एआईलाई सही तरिकाले प्रयोग गर्न सिकाउनु अघि विद्यार्थीहरूलाई नैतिक शिक्षा दिनु सबैभन्दा जरुरी छ। प्रविधि भन्दा पहिले नैतिकता।
अन्ततः हामीले बुझ्नुपर्ने कुरा के हो भने विवेक भनेको धेरै कुरा जान्नुमा होइन, जानेको कुरालाई गहिराईमा बुझ्नुमा छ। भविष्यको शिक्षाले हामीलाई धेरै जानकारी होइन, गहिरो समझ दिनेछ।
र यो विश्लेषणलाई हामी यही एउटा प्रश्नमा छोडेर जान्छौँ, जुन सायद हाम्रो पुस्ताको सबैभन्दा ठूलो प्रश्न हुनेछ। जब मसिनहरू दिन प्रतिदिन चलाक हुँदै जान्छन्, तब साँच्चै मानव हुनुको अर्थ के हो?